नमस्कार मेरो साथीहरूमा। अनि म भने चाहिँ अहिले स्कुलको है, स्कुल जो चाहिँ विद्याको मन्दिर है, त्यहाँ तपाईहरुलाई दोहोऱ्याउन गइरहेको छु। र मैले धेरैपल्ट अरूको जानकारी दिएँ बापत है। आज भने चाहिँ म तपाईहरुलाई स्कुलको नजारा देखाउन गइरहेको छु। त्यसर्थ सम्पूर्णले निहालिदिनुहोस् भन्ने मेरो विनम्र निवेदन गर्दै म चाहिँ अहिले भने स्कुल अघि छु भनेदेखि स्कुलको नजारा भने यस प्रकारको छ है। यो घडी है, जसलाई घण्टाघर भनिन्छ दार्जिलिङमा चाहिँ, यहाँ चाहिँ एउटा वाच हैन, जस्ट सेकिङ वाच हो यो। त्यस्तो गरी अहिले म भने यहाँनिर स्कुलको साइडमा छु भनेदेखि यहाँ हेर्नुहोस् न, पहिला हाम्रो यहाँ डोनरहरू हुनुहुन्थेछ है, यस्तो प्रकारको रहेको छ। 2007, 2007, 1907 साल अनि कस कसको नाम कस्तो प्रकारले लिखित रहेछ भन्ने कुरो चाहिँ उल्लेखित गरेको रहेछ भन्ने चाहिँ यस प्रकारको छ है। र त्यस्तै गरी यहाँ यस्तो प्रकारको छ। स्कुल भन्नुपर्दा कतिलाई थाहा छैन स्कुल है, कति आउनुहुन्छ र कतिलाई चाहिँ थाहा भएको कुरो हो र कति चाहिँ स्कुल छ गोथोलाइट है भन्ने नाम सुन्नुभएको छ, तर उहाँहरूको आफ्नो आफ्नो कामले गर्दा आउनुहुन्न नि त है, आउनु पाउनु भएको छैन। त्यसर्थ गोथल्स यस्तो प्रकारको छ। यो पर देख्दै गर्नु हुने हल चाहिँ त्यहाँ अडिटोरियम, त्यसको पनि पल्लोपट्टि एउटा हल छ है, त्यहाँ चाहिँ क्लासेसहरू चल्न जान्छ। र यो मैले अहिले बिचमा देखाउँदै गरेको चाहिँ यहाँनिर मेन अफिस, स्कुल अफिस है। र यस्तै प्रकारले यो मैदानहरू छ र यहाँनिर माता मरियाको एउटा स्ट्याचु खडा गरिएको छ भनेदेखि। र यस्तै प्रकारले तपाईहरुलाई म यहाँ देखाउन गइरहेको छु। यो भने एकदमै मजाले सजाएर राखेको एउटा घन्टा छ है, जो चाहिँ बेला बेला समय समयमा खालि बज्ने गरेको छ। यस्तो प्रकारको छ है। यहाँनिर फुल अनि बाटोकै माझ है, बिच मार्गमा नै यसरी यो गोलो आकार दिएर कति राम्रो प्रकारले लगाउनु भएको छ भनेदेखि यस्तो प्रकारको छ है। यो हेर्नुहोस् अगाडि नै है, गोथल्स मेमोरियल लेखिएको, यो चाहिँ तपाईँको मूलद्वार हो। र यहाँबाट दाहिने यो गाडी राखेको जग्गाहरूबाट उता गएर चाहिँ बायाँपट्टि छिर्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ हो स्कुल अफिस है। र यस्तै प्रकारले यहाँ यस्तो प्रकारको नजाराहरू छ। र यहाँ भन्नुपर्दाखेरि तपाईँको एकदमै ठुलो स्कुल है। अब पहिला ब्रिटिसकालमा बनाएको स्कुलहरू चाहिँ यस्तै थिएछ नि त, जङ्गल बिचमा, यहाँ साउन्ड पल्युसन पनि नहुने, साथै वायुको पनि पल्युसन नहुने नि त होइन। र यस्तो घुमाएर तपाईँहरूलाई ल्याउनु पर्दाखेरि चाहिँ यो चाहिँ सानो बगैँचा है। पहिला आजभन्दा तपाईँको 14-15 वर्ष अगाडि चाहिँ हामी जब स्कुल आउने गर्थ्यौँ त्यस बेला चाहिँ यहाँनिर केही थिएन। र यहाँ चाहिँ हामीहरू 12 बजीको मध्याह्न खानाहरू खाने, चल्ने, इत्रिने र यहीँ बगैँचामा नै सुतेर हामीले विभिन्न कामहरू गर्थ्यौँ भनेदेखि यहाँनिर माउरी पालन पनि यस्तो प्रकारले गरिएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यस्तो प्रकारको छ। यो हेर्नुहोस्, यी ठुलो अब यहाँनिर चारवटा स्टेपमा है बनाएको एउटा भवन छ। र यस्तो प्रकारले यहाँ हेर्नुहोस्, 12 बजीको खाना विद्यार्थीहरूको लागि बनाएर पनि यहाँ ल्याइ पुर्याउनु भएको छ हाम्रो साथीभाइहरूले है। र यहाँ एउटा भन्नुपर्दाखेरि छोगेल लेखिएको एउटा गाडी आउँछ भनेदेखि एउटा खरसाङदेखि फेरि नेहान लेखेको, यो चाहिँ हाम्रो भाइ निरज भाइको है, निरज प्रधान भाइको गाडी हो। र यसरी नै हेर्नुहोस्, पर देख्नु हुँदैछ तपाईँहरूले विद्यार्थीहरू, सासाना कक्षाको विद्यार्थीहरू चाहिँ यसरी अहिले उनीहरूको अफ पिरियड है, जस्तै गेम्स पिरियड हुनको खातिर उहाँहरू यसरी प्र्याक्टिसको लागि निस्किनु भएको छ भनेदेखि यहाँनिर हाम्रो दिपराज बुबु हुनुहुन्छ खरसाङबाट। उहाँ एकदमै
गोल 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 गोल।
गायन क्षेत्रमा पनि एकदमै प्रख्यात हुनुहुन्छ। उहाँ एउटा मादले हुनुहुन्छ र उहाँलाई दुई शब्द सोध्नु मन लागेर मलाई यसो हजुरलाई नमस्कार छ है।
नमस्कार छ है।
र दिपराज दा, अब कति जस्तो भयो तपाईँले यहाँ आएर यसरी केटा नानीहरूको लागि यसरी भोजन बनाएर खिलाउनु भयो अझै?
मेरो भयो भाइ 23 वर्ष।
23 वर्ष है, उहाँले एकदमै राम्रो। र आजभोलि हेर्नुहोस् न, समाज एकदमै भाँडिएर गयो, विकृतिमा गइसक्यो है। त्यसर्थ तपाईँले अब आजभोलि देख्नुहुन्छ नसालु पदार्थहरू पिएर मान्छे अब हाम्रो सानसानो जेनेरेसनहरू एकदमै तहस नहस भएर गएको छ। यस विषयमा तपाईँले दुई शब्द भनिदिनुहोस्
त्यही आफ्नो जिम्मेवारी नबुझेको, बस त्यति नै हो।
है भनेपछि
जसले आफ्नो जिम्मेवारी बुझ्छ ऊ एकदम आफ्नो सही मार्गतर्फ लागिहाल्छ नि। जसले बुझ्दैन उनीहरूलाई त्यो अब एउटा के अब समयको महत्त्व नबुझ्ने मान्छे भनौँ, त्यो व्यक्तिहरू त त्यस्तो हुन्छ नि त।
है। र तपाईँलाई धन्यवाद दिँदै अब भने चाहिँ यहाँ लन्च यस्तो प्रकारले यसरी सजाइएको छ है।
एउटा
एउटा लकटनेस आर्मी डिसिप्लिनमा चल्छ भनेदेखि अब चाहिँ घन्टी लागिसकेको छ र त्यसर्थ नानीहरू अब बिस्तारै बिस्तारै आफ्नो आफ्नो एक एकवटा टिफिन है चिन्छ र उहाँहरूले हातमा लगेर यो ब्रह्मलाई ग्रहण गर्ने कार्य गर्छ भन्ने चाहिँ म तपाईँहरूलाई सानो मेरो यो भिडियो मार्फत जानकारी दिन चाहँदै म यो मेरो सानो भिडियोलाई यहीँ पूर्ण गर्न चाहन्छु। धन्यवाद। ल त मेरो मित्रगणहरू, र यसरी आज हेर्नुहोस् 12 बजेको मध्याह्न भोजनपछि चाहिँ म खाना पचाउनु भनेर यसरी ग्राउन्डमा है हिँड्ने काम गर्छु नि त है। त्यसरी नै आज भने चाहिँ मेरो सानो काम बजारमा थियो र म अलिकति भिडियो बनाउनुमा असमर्थ भएँ। त्यसैले क्षमा चाहँदै यहाँ आज भने चाहिँ हाम्रो अघि चाहिँ मेरो यहाँ एकदमै दाजु हुनुहुन्छ है। आपका नाम?
अरुण विश्वास।
अरुण विश्वास। तो आप यहाँ क्या काम के लिए?
इधर वो स्कूल का फॉरेस्ट देखभाल करता है, इधर उधर घूमता है, बस यही काम है।
हाँ हाँ, तो अभी कितना वर्ष हो गया?
ए 12-13 साल हो चुका है अभी।
ओ है, उहाँ हेर्नुहोस् न 12-13 साल भएर यो स्कुलको काम गर्दै हुनुहुन्छ र म उहाँसँग केही कुरा गर्दै यसरी हिँड्दैछु, किनभने उहाँ एउटा फरेस्टमा घुम्नुहुन्छ र उहाँको यहाँको इन्चार्ज पनि उहै हुनुहुन्छ नि त, सेक्युरिटी इन्चार्ज। र उहाँ तपाईँ पहिला फौजमा हुनुहुन्थ्यो भन्ने कुरा सुनेको थिएँ नि।
नहीं, अहिले वो एमबिआइएसएसमा छ, बस इतना ही।
पहिला फौजको मान्छे।
पहले की चीज छ नहीं छ वो देखने कोई जरूरत नहीं है। अभी इधर है, बस इतना ही।
अब अहिले तपाईँसँग कतिजना?
10 बन्दा छ अहिले।
10 भन्दा छ है।
हजुर,
सबै आफ्नो आफ्नो ड्युटीमा छ है। यो क्याबले गर्दा अलिकति तपाईँको अनुहार देख्न सकेन, कृपया मैले उहाँको हेड सार्दाखेरि अनि अनर्थ नसम्झिदिनुहोस् होला है।
सब ड्युटी छ,
है। र अहिले 10 बन्दा छ, सबै ड्युटीमा छ, फिलहाल ड्युटीमा
सबै ड्युटीमा नै 4 बन्दा क्वार्टरमा छ अहिले।
क्वार्टरमा छ है।
हजुर,
तपाईँ कति वर्ष जस्तो भयो यहाँ काम गरेको?
नै 12-13 साल भइहाल्छ अहिले।
12-13 साल है।
हजुर, ए यता यता त घुम्छ, 5 नम्बर जान्छ, फेरि तल जान्छ।
र अहिले चाहिँ अब कहाँ जाँदै गर्नुहुन्छ है? तल जान्छ।
हजुर
यहाँ स्कुलको लागि तपाईँले रखवालीको काम गर्नुहुँदैछ। यसमा प्रिन्सिपलहरूको
हजुर,
भनाइ के छ तपाईँमाथि? के तपाईँलाई गाली ग्लोच केही हुन्छ कि
नै यो गर्दैन, प्रिन्सिपल बहुत राम्रो छ अहिले।
है? प्रिन्सिपल राम्रो छ भनिसकेपछि तपाईँलाई एकदमै राम्रो गर्छ, सबैको ट्रिट राम्रो छ स्कुलबाट पनि है।
हजुर,
र तपाईँहरूले यो अब यहाँ अब तपाईँ हुनुहुन्छ है।
प्रिन्सिपल बहुत राम्रो मान्छे छ।
तपाईँ एउटा स्टाफ, एउटा सेक्युरिटी इन्चार्जको दायित्व निर्वाह गर्नुहुँदैछ। तपाईँलाई एकदम मेरो तर्फबाट सल्युट गर्दै र अब यहाँ हुनु जाँदै रहेछ नि त यो ग्राउन्डमा फेरि यहाँ स्पोर्ट्स होइन, एनुअल स्पोर्ट्स, एनुअल स्पोर्ट्स हुनु जाँदै रहेछ।
इधर उधर घूमो। हजुर,
त्यसको लागि चाहिँ के भन्नुहुन्छ तपाईँले?
स्पोर्ट तो हर साल होते हैं, हर साल, ये साल भी होगा, अच्छा ही होता है।
तो स्पोर्ट्स में आपका काम क्या रहता है फिर?
काम इधर उधर घूमने, बस यही देखना, कोई क्या कुक क्या करता है, कोई पैर उठ करता है, ये सब देखना, बस यही काम है। हाँ।
खाना हो गया अब?
नहीं, खाना हो गया, सुबह का खाना हो गया, अभी शाम को होगा रात में।
বেঙ্গালি কথা বুঝতে পারিস?
बांग्ला तो আমি बांग्ला जानी तो, हाँ, আমি बंगाली आदमी আছে तो।
बाङ्ली जानी ना? वही त, सबको मेरो तर्फबाट नमस्कार जनाउँदै यस मेरो सानो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।